त्यो जुन जुन घटना जुन जुन व्यक्तिको नाम लिएको छ, कान्तिपुर मिडियाको सन्दर्भमा एउटा आदेश भएको छ, त्यो बचाउँछ होइन, कसैको बचाउनु जरुरी नै छैन। गलत व्यक्तिलाई किन बचाउने?
यदि प्रमाण उहाँहरूले दिन सक्नुभयो भनेदेखि
अहिले पनि म के देखिरहेको छु भने अदालतमा जुन बयान भइरहेछ, अफ गरेको बाहेक सबै टेलिफोन त्यहाँ देखिन्छ, भोलि कोही पनि बहस गर्न जाँदैन।
कहीँ कतै प्रहरी पो प्रभावित भयो कि भनेर।
दाइ यो कसरी टुङ्गिन्छ मैले तपाईँलाई आइडिया भनिसकेँ, उपाय पनि भने, अनि अर्को मुद्दाको अनुसन्धान कसरी अगाडि बढ्छ मैले त्यो पनि भने। कस्तो स्थिति छ हेर्नुहोस् त, के कारणले भने भिडियोमा पनि सुने, अनि दोहोरो बहस भइसकेपछि भन्नुभयो भने त्यस्तो पनि क्लज छ कि अपेलनामा के क्लज पनि छ भने।
सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
पछिल्लो समय यो मिडिया अदालत विभिन्न मिडियाका मालिकहरूसँग सम्बन्धित वकिलहरू समेतलाई जोडेर एउटा अडियो टेप सार्वजनिक भयो। त्यसलाई लिएर उक्त मिडियाले भनौँ सिधाकुरा.कमले आफ्ना लगातारका रिपोर्टहरू पनि सार्वजनिक गर्यो। त्यो रिपोर्टलाई लिएर एक तहमा राष्ट्र सम्पूर्ण रूपमा परिष्कृत हुनुपर्छ, पुराना विचारहरू सचिएर अब गणतान्त्रिक मूल्य र मान्यता अनुसार अगाडि बढ्नुपर्छ भनेर जो आवाज लिएर उठेका थिए जनताहरू या त्यो विचारलाई उनीहरूले ग्रहण गर्थे, उनीहरू यो अडियोलाई लिएर सम्पूर्ण रूपमा ठिक छ भनिरहेका छन्। अर्कोतर्फ यो अडियो सम्पूर्ण रूपमा झुट छ भन्ने कोणबाट पनि आलोचना भइरहेको छ। घटनाक्रम जसरी विकसित भयो यसले अदालतको भूमिकालाई लिएर अब त्यो संवैधानिक हक प्राप्त गरेको स्वतन्त्र पत्रकारिता समेत अब सङ्कुचित हुने भयो, न्यायालयको बन्दी हुने भयो भन्ने चिन्ताका रूपमा हेरिएको छ। साँच्चै त्यो हुन लागेको हो?
यस्तो छ, अब यदि पत्रकारितालाई कुण्ठित गर्न खोजियो भने त्यसमा नेपाल बार एसोसिएसन जस्तो संस्था संवैधानिक हकको प्रत्याभूतिका लागि लडिहाल्छ। हामी बिल्कुलै स्वतन्त्र पत्रकारिताका लागि हामी जीवनभरि लड्यौँ। हामी प्रेस स्वतन्त्रता हाम्रो लोकतन्त्रको एउटा प्रमुख आधार हो, त्यसमा हामीले त्यो गर्न नदिने कुरै छैन। जहाँसम्म यो घटनाको तपाईँले कुरा गर्नुभयो, घटना चाहिँ कस्तो हो भने जस्तो एकजना न्यायाधीशको र एकजना वरिष्ठ कानुनविदको नाम जोडिएको छ, यसमा नाम जोडेर ल्याइयो, तर त्यसमा कहीँ भिजुअल देखाउँदैन। एकदम प्रष्ट म तपाईँको माध्यम मिडियाबाट अडियो आउँदैन, बाहिर न अडियो आउँछ न भिजुअल।
भिजुअल अडियो आउँदैन उहाँहरूको,
भनौँ न अडियो भिजुअल केही ल्यायो हुन्थ्यो नि त, छ भने त मान्छेले भन्लान् नि। त्यो विषयमा आशंका हामीलाई पनि जन्म्यो। नेपाल बार एसोसिएसनमा तत्कालै कस्तो भयो भने वरिष्ठ कानुनविदहरूको एउटा ठुलो मिटिङ बस्यो, तपाईँलाई थाहा छ त्यो कुरा। मिटिङ बसेपछि तत्कालै हामीले त्यसको कन्डेम गऱ्यौँ, किनभने त्यसमा केही पनि कुरा थिएन। हामीले सुन्यौँ त्यसलाई पटक पटक सँगै बसेर सुनिसकेपछि यो न्यायालय भनेको ज्यादै संवेदनशील अङ्ग हो। हेर्नुहोस्, राज्यका तीनवटा अङ्ग छन्। तपाईँ संसदको विषयमा, सभामुखको विषयमा क्रिटिसाइज गर्न सक्नुहुन्छ, प्रधानमन्त्रीको विषयमा त बेसरी गाली गर्न सक्नुहुन्छ, तर न्यायालयको विषयमा गाली गर्ने गरिँदैन। न्यायालय भनेको कार्यपालिका होइन, न्यायालय भनेको अलिक सेन्सिटिभ संस्था हो, यसलाई त्यही रूपमा बुझ्नुपर्छ। जहाँसम्म एकजना न्यायाधीशको नाम लिइयो, त्यो कस्तो भनिन्छ भने प्राइमा फेसी रूपमै नपत्याउने खालको नाम थियो, छैन, आवाज पनि छैन, दृश्य पनि छैन, होइन।
तर प्रसारणमा रिपोर्टमा त्यस्तो बनाइयो
प्रसारणमा उहाँको नामसम्म उल्लेख गरिएको अवस्था देखिन्छ, तर त्यो प्रमाण नभएपछि त हामीले भन्नु पर्यो नि, प्रमाण छ भने। अनि यसैको साथै मेरो व्यक्तिगत प्रतिक्रिया कस्तो रह्यो भने, मलाई पत्रकार साथीहरूले सोध्नुभयो, तपाईँले किन यसरी चाहिँ यो विज्ञप्ति जारी गर्नुभयो भनेर पनि सोध्नुभयो। सोधिसकेपछि मैले त्यही भने, तपाईँ सत्य तथ्य छ भने अगाडि ल्याइदिनुहोस्। तीनवटा एपिसोड आउँदासम्म पनि कुनै सत्य तथ्य घटना बाहिर आएन। उहाँ यो व्यक्ति यही हो नि त भनेर भन्नुपर्ने आयो।
न्यायाधीशका सम्बन्धमा भनौँ, अन्य कुरासँग तपाईँहरूको सरकार रहेन।
न्यायाधीशका सम्बन्धमा, वकिलका सम्बन्धमा पनि त्यही हो। हामीलाई अर्को सरोकारै छैन नि, हामी त झन् त्यही चाहन्छौँ। हामी त हेर्नुहोस्, अहिले न्यायपालिका पुनर्संरचनाको एजेन्डा लिएर हामी राष्ट्रिय सम्मेलनमा गइरहेछौँ। के कारणले भने केही होला नि त कारण, हामीलाई मर्म होला नि त, होइन र? न्यायपालिकाभित्र यत्रो चाहिँ तपाईँले अदालत देख्ने बित्तिकै त्यहाँ न्याय प्राप्त हुन्छ भन्ने कुरो लाग्दछ? अदालतमा सिस्टम छ भन्ने कुरो लाग्दछ? अदालतमा मुद्दा दर्तादेखि लिएर फैसलासम्मको अवस्था हेर्नुहोस् त, व्यथिति छ भनिन्छ होइन, विकृति छ भनिन्छ। त्यो अवस्थालाई चेन्ज गर्नुको लागि हामी पुनर्संरचनाको एजेन्डा लाने, हामीलाई अरू कुरासँग मतलबै छैन। हामीले के कुरा भन्यौँ भने सत्य तथ्य बाहिर आउनु पर्यो, अन्यथा न्यायालयलाई त्यसरी बदनाम गर्न मिल्दैन, यति मात्रै कुरा हो। अब तपाईँ बाहिर तपाईँले जुन अहिले कुरा भन्नुभयो होइन, त्यसलाई त कारवाही हुनुपर्छ। कसलाई कारवाही गर्ने त, के आधारमा कारवाही गर्ने? हामी आफै भनेका छौँ सत्य तथ्य कुरा बाहिर ल्याउनुहोस्, हामी त त्यही तपाईँहरूले ल्याएको रिपोर्टको पक्षमा रहन्छौँ, तर त्यो कुरा प्रमाणित भएर त बाहिर आउनु पऱ्यो नि। प्रमाण भएन के, बोलिदिएर हुँदैन नि। भोलि त कसैका पनि विषयमा व्यक्ति बोल्ने भयो, यो कुनै मिडिया हाउसहरूको लडाइँ हो, हामीलाई त्योसँग मतलब छैन। हामी एउटा मात्रै विषयमा कन्सर्न जाहेर गरिरहेछौँ।
सर, मलाई
जस्तो वरिष्ठ अधिवक्ता हरि उप्रेतीले मुद्दा दिनुभयो, साइबरमा मुद्दा दिनुभएको छ, साइबर क्राइमवालाले पत्ता लगाइदियो हुन्छ होइन। त्यस्तै न्यायालयको विषयमा, मान्य न्यायाधीशको विषयमा जुन कुरा उठ्यो, अपहेलनामा मुद्दा परेको छ। किनभने भोलि त प्रधान न्यायाधीशको नाम आउला। सर, न्यायालय समाप्त गर्यो भने भोलि यो न्यायालय भन्ने स्वतन्त्र न्यायालयलाई अर्थात् इन्डिपेन्डेन्ट जुडिसियरीलाई समाप्त गऱ्यौँ भने त भोलि कोही पनि बाँच्दैन, पत्रकारिता बाँच्दैन, वकालत बाँच्दैन,
सर, व्यक्ति न्यायालय हो, जस्तो जुन वकिल जुन न्यायाधीशको नाम लियो नि
व्यक्ति होइन। होइन होइन, प्रमाणित गर्नु पर्दैन, व्यक्तिको विषयमा कुरा गरिदिएर पुग्छ, प्रमाणित गर्नु पर्दैन। जब जसको विषयमा जे पनि बोलिदिएर मिल्छ र?
त्यो बोल्न त मिलेन सही, तर आनन्द मोहन न्यायाधीशको नाम लिनु भनेको न्यायालयको बदनामी गर्ने दुराशय भन्न सकिन्छ?
हो हो नि, हो नि, निश्चय पनि, निश्चय पनि। किन बिना तपाईँले प्रमाण कुनै न्यायाधीशको नाम लिनु भने न्यायालयको त्यत्रो सम्मानित ठाउँमा बसेर काम गर्ने, जीवनभरि काम गरेको एउटा न्यायाधीशलाई तपाईँ without any reason, without any evidence तपाईँ यदि प्रमाणित गर्न जबरजस्ती नाम लिनुहुन्छ, त्यो पनि यस्तो स्क्याममा, जुन स्क्याममा नाम लिनुहुन्छ त्यसको प्रमाण चाहिँदैन। अनि यस्तो गर्न थाल्यो भने त को बाँच्छ भन्नुहोस् त भोलि?
सर, हिजो इतिहास सम्झने हो भनेदेखि राजाको त्यो तानाशाही व्यवस्थाका विरुद्ध तपाईँ पत्रकारहरू, वकिलहरू, समग्र जनताहरू एकजुट भएर युद्ध लडेका थिए।
तपाईँहरूले सिद्धान्तको कुरा गर्नुभयो, तेरि तपाईँले कहाँको त तपाईँले खण्डित भएको पनि छैन, केही पनि खण्डित यो नबुझेको कुरा हो।
आज यो किन खण्डित हुनुपर्ने अवस्था भयो?
तपाईँले जुन कुरा भनिरहनु भएको छ, हामी न त हिजो खण्डित थियौँ न आज खण्डित हुन्छौँ। हामी स्वतन्त्र पत्रकारिताको पक्षमा, मैले अघि पनि तपाईँलाई भने, हामी सदा लडिरहेको छौँ। कोही तपाईँलाई भोलि मिडिया बन्द गर्ने गरी राज्यले कुनै कुरा गर्यो भने सबभन्दा पहिला फ्रन्ट रोमा नेपाल बार एसोसिएसन रहन्छ। तर यहाँनिर प्रश्न त्यो होइन क्या, तपाईँले सबै कुरो विषयवस्तुलाई एकै ठाउँमा जोडिदिनु भयो भने मिल्दैन कुरा। म तथ्यको कुरा गरिरहेको छु, तपाईँ के को कुरा, सिद्धान्तको कुरा गरिरहनु भएको छ। सिद्धान्त त हामी एकै ठाउँमा छौँ, तर तथ्य फरक पऱ्यो क्या। तथ्य के भयो भने तपाईँले एकजना यस्तो न्यायाधीशको नाम जोडिदिनु भयो जुन न्यायाधीशको न आवाज छ, न भिजुअल छ, न फोटो छ, काहीँ केही पनि छैन। नभइकन तपाईँले के भनिदिनु भयो भने फलानु व्यक्ति यहाँ हुनुहुन्छ भन्ने एउटा टेपलाई लिएर हामी खण्डित हुनुपर्ने कारणै छैन। त्यसैले हामी सत्य तथ्यको कुरा गरिरहेको छौँ। अहिले हामी सत्य तथ्य अगाडि आओस् भन्ने पक्षमा छौँ। सत्य तथ्य अगाडि आयो त दुधका दुध पानीका पानी भइहाल्छ नि। भोलि उहाँहरू रहेछ भने त किन कसैलाई पनि बचाउनु पर्ने आवश्यकता छैन। किन बचाउने? खराबी गर्ने जोसुकै मान्छे होस्, हामी त त्यही चाहिरहेको छौँ। त्यो व्यक्तिलाई कारवाही होस् भन्ने पक्षमा नेपाल बार एसोसिएसन नै लागिरहेको छ। तर प्रश्न के हो भने न प्रमाण नभइकन कुनै कुरा यसरी बोलिदिनु भएन। त्यसो गर्दा न्यायिक क्षेत्रको अराजकता हुन्छ। त्यो त भोलि त त्यसो भए सबै कुरा मिडियाले गर्दै भइहाल्यो नि, फैसला कुनै व्यक्तिको नाम लियो यस्तो भयो भनेर भनिदियो, त्यही हो त फैसला, त्यस्तो होइन नि।
जनताको एउटा भ्रम भनौँ या अविश्वास भनौँ, आरोप भनौँ या असन्तुष्टि भनौँ, अक्सर के भन्ने गर्छन् भने मिडिया क्षेत्र पनि दुर्गन्धित भइसक्यो, रिपोर्टरका स्वार्थका कुराहरू आउँछन्, मिडिया मालिकका स्वार्थका कुराहरू आउँछन्, व्यवस्थापिकाभित्र पनि नदेखिएको होइन, कार्यपालिकाभित्र पनि नदेखिएको होइन, न्यायालय पनि यस्तो दुर्गन्धित थियो।
हो।
यो जुन घटना निस्क्यो नि, यो घटनालाई एउटा अवसर र मौकाका रूपमा उपयोग गर्दै न्यायालयभित्रका सम्पूर्ण व्यथितिलाई सम्पूर्ण रूपमा पखालौँ, पत्रकारिताभित्रका सम्पूर्ण व्यथितिलाई यही मौकामा सम्पूर्ण रूपमा निमिट्यान्न पारौँ।
अनि अवसर र म हो, यदि त्यस्तो छ भने
अब यो मिडिया माफियागिरी या व्यापारीकरणका रूपमा जसरी आएको छ यसलाई पनि सफाइ गरौँ, यो मौका हो भन्ने विचार पनि उनीहरूको छ नि।
हो, त्यो तपाईँले एकदम एकदम सही प्रश्न उठाउनु भयो अहिले। तपाईँले यसो भन्नुहोस्, सुन्नुहोस्, तपाईँलाई हेर्नुहोस्, हरेकको आचार संहिता छ, आचार संहिता छ नि, पत्रकारिताको पनि आचार संहिता छ। कुनै व्यक्तिका विषयमा कुनै अनुसन्धान गर्नुभयो भने त्यसको पछाडिको प्रमाण दिएर तपाईँ बाहिर ल्याउने गर्नुहुन्छ नि। हामीले यो यस्तो खालको चाहिँ स्क्याम यो बनायौँ, स्टिङ अपरेसन गऱ्यौँ, त्यसको पछाडि पछि त सबै कुरो बाहिर ल्याउनुहुन्छ नि। हामीले यसमा 3वटा एपिसोड हेऱ्यौँ। निश्चय पनि हामी पनि चाहन्थ्यौँ कि वास्तवमा यसमा कुनै व्यक्ति भएको भए त्यो 3वटा एपिसोडसम्म बाहिर आउँथ्यो। बाहिर ल्याइदिए भयो कि बाहिर ल्याउने बित्तिकै त अनि दुधका दुध पानीका पानी भइहाल्छ नि। बाहिर चाहिँ केही पनि कुरा नभन्ने अनि सिद्धान्तको कुरा गर्ने। हिजो हामी सँगै थियौँ, पञ्चायतको आन्दोलनको बेला सँगै थियौँ त। हिजो हामी चाहिँ मिडिया के अरे स्वतन्त्र पत्रकारिता नहुँदा स्वतन्त्र अदालतको विषयमा लड्थ्यौँ त, आज पनि लडिरहेको छौँ। प्रश्न त्यो भएन। प्रश्न के हो भने एक त न्यायालयको विषयमा बोल्दाखेरि अलि सेन्सिटिभ भइदिनु पर्यो, किन यो कार्यपालिकाको विरुद्ध बोले जस्तो होइन। एक अर्को कुरा, तपाईँ बार किन बोल्नुभयो भनेर भन्नुभयो भने बार त हेर्नुहोस् एउटा यस्तो, किन हामी त न्यायालयकै पार्ट हो नि त, स्वतन्त्र न्यायालयको पार्ट हो। तर के छ त भन्दाखेरि हामी सोसियल के यो सामाजिक अभियन्ताको अर्गनाइजेसन पनि हो। हामी त्यसैले समाजको पनि बोल्दछौँ, न्यायालयको प्रोटेक्सन पनि गर्दछौँ। अहिले किन हामी बोल्यौँ भने हामीलाई चिन्ता भयो, एउटा न्यायाधीशको न त अनुहार देखाउँछ न आवाज छ, यो न्यायाधीश यहाँ छ भनिदिन्छ, भोलि त जसको पनि भनिदिन सकिने भयो। भने पत्रकारितालाई यसरी अमर्यादित बनाएर भएन।
सर, यो अडियोमा जुन न्यायाधीश र वकिलहरूको न आवाज छ न भिडियो छ, त्यो विश्लेषण गर्दाखेरि रिपोर्ट बनाउँदाखेरि समावेश गरियो, त्यो अनधिकृत या प्रमाण बिना गरिएको कसुरका रूपमा यहाँहरूले जुन विवेचना गर्दै आउनु भएको छ र अन्य फ्याक्टर पक्षहरू छ नि, उनीहरूको कहीँ कतै संलग्नता या त्यस खालको दूषित मनसाय रहेछ भनेदेखि त्यो अडियोमा भएको केही पक्ष चाहिँ दोषी भएको, अन्य न्यायालयसँग सम्बन्धितहरू चाहिँ निर्दोष रहेको अवस्था त्यही अडियोले प्रमाणित गर्यो भनेदेखि अन्यहरूको हकमा चाहिँ के हुन्छ?
अन्यहरूको कारवाही गर्नुपर्छ। सुन्नु न, त्यो विषय त्यसरी राज्यको कानुन छ नि, राज्यको साइबर एक्ट छ होइन, अन्य कानुनहरू छन्, त्यो अन्तर्गत त्यो कुरा त बाहिर ल्याउनुपर्छ। यदि सुन्नु न, न्यायालयमा चलिराखेको कुनै मुद्दाको विषयमा बाहिर काहीँ बसेर सेटिङ गरिन्छ, हामी त्यही सेटिङको विरुद्ध लडेको हो नि त। एउटा मुद्दा यस्तो हुने भयो, अनुमानका आधारमा बाहिर पैसा उठाउने, अनि पैसा उठाएको आधारमा वकिल राख्ने होइन, अनि त्यसपछि मिलेर यो चाहिँ भनिन्छ नि, वकिललाई थाहा नहुन सक्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँ कुन विषयमा काम गर्छ, तपाईँ वकिललाई चाहिँ फी ल्याएर दिएपछि उसले मुद्दा गर्छ, अनि मुद्दा त्यही पनि सेटिङको आधारमा गराउने, करोडौँ रुपियाँ उठाउने हामीले पनि सुनेका छौँ नि त। यो कुरा त बाहिर आउनु पर्यो। म आफै भनिरहेको छु, नेपाल बार एसोसिएसन यत्रो कुरा उठाइरहेको छ, अनि त्यसपछि तपाईँ एउटा नाम फटाफट भनिदिनुहुन्छ। मतलब तपाईँ भनेको कुनै मिडियाले एउटा नाम फटाफट भनिदियो, त्यसको पछाडि प्रमाण छैन, प्रमाण नभइकन नाम भनिदिनु भएन। यस्तो नाम भनिदिँदाखेरि त भोलि त जो कोही पनि त्यो दायरामा आउन सक्ने हो। यस्तो पनि हुन्छ। प्रमाण भएपछि त त्यसको दह्रो वकालत गर्ने जिम्मा हामी लिन्छौँ त्यसको पक्षमा।
सर, यो जसरी अदालतले मानहानीको मुद्दा अगाडि बढायो नि, यसका कारणले गर्दा अदालत र मिडिया सम्बन्धित मिडिया बिचको एउटा मुद्दाको प्रक्रियाको कारणले गर्दा अन्य पक्षहरू त्यहाँ संलग्न भएको भनेर आशंका जो गरिन्थ्यो उनीहरू चाहिँ बच्ने सम्भावना बढेर गयो, मुद्दा यता मात्रै केन्द्रित भयो भनेर भनिन्छ नि।
किन गरे त? किन गरे त? मिडियाले एउटा स्वतन्त्र मिडिया हो भने त्यो मिडियाले हुँदै नभएको न्यायकर्मीको नाम किन ल्याएको, हुँदै नभएको कानुनकर्मीको नाम किन ल्याएको हो?
त्यो उसले गलत गर्यो अरे, तपाईँहरूको जिम्मेवारी होइन, तपाईँको जिम्मेवारी होला नि उनीहरू पनि नबचुन् भन्नको लागि
त्यो गल्ती गरेपछि अर्को कुरा त हो, अब आजदेखि हो, आजदेखि के भन्नु पर्यो मिडियाले भने हो यो कुरा गलत भएछ, बाँकी कुरा चाहिँ तपाईँ नछोड्नु हुँदैन भनेर गयो हो नि त। हामी पनि एउटा स्ट्यान्ड ल्याउँला नि त्यसपछि। त्यो नाम पनि त्यहीँ घुसिरहेछ, आएर बयान दिँदाखेरि नि त्यो नाम थियो भन्ने, थियो भने त प्रमाण दिनु पऱ्यो नि त। कसैलाई पनि अपराधी भन्न पाइन्छ र? कस्तो भन्नुभयो हरि उप्रेतीले कस्तो च्यालेन्ज गर्नुभएको छ एउटा
होइन। उहाँको चरित्र दुधले धोए जस्तो भनेर परिकल्पना पनि नगरौँ, यद्यपि त्यो प्रमाणले पुष्टि नगरेको हुनाले यो भन्न सकियो चाहिँ भन्न सकियो होइन।
होला। प्रमाणले पुष्टि नगरेपछि तपाईँले हामीले त दुध, हामी त हेर्नुहोस् संविधानको धारा 20 को 5 ले के भन्छ, कुनै व्यक्ति दोषी प्रमाणित नभएसम्म निर्दोष छ भन्ने कुरो अनुमान गर्नुपर्छ, मान्नुपर्छ। हेर्नुहोस् त संविधानमा के कारण लेखा, यही हामीले संविधानमा लेखा होइन। त्यस्तै प्रेस स्वतन्त्रताको विषयमा संविधानमै लेखिया छ। अर्को मौलिक हक 20(5 मा त्यही लेख्छौँ हामी, 17 मा प्रेस स्वतन्त्रताको विषयमा लेखिया छ। 20(5 मा के भन्छ भने कुनै पनि व्यक्तिमाथि दोष लगाउँछ भने दोषी प्रमाणित नभएसम्म निर्दोष छ भन्ने कुराको मान्नुपर्छ भन्छ। त्यसै लेख्नको लागि लेखिएको त होइन। त्यो कानुनकर्मीको विरुद्ध यदि प्रमाण छ भने ल्याइदिनुहोस् प्लिज। म आज पनि भनिरहेको छु, म नेपाल बार एसोसिएसनको अध्यक्षको हैसियतले भनिरहेको छु, हामी आफै कारवाहीको कुरा गर्छौँ। हामी पनि हाम्रो क्षेत्रलाई अनावश्यक रूपमा दुर्गन्धित भएको हेर्न चाहँदैनौँ। छैन भने त त्यो कुरा त मान्नु पऱ्यो नि,
सर, यही मुद्दाको कारणले गर्दा कहीँ कतै बन्ने नजिरहरू, स्थापित हुने नजिरहरूको कारणले गर्दा स्वतन्त्र पत्रकारितालाई नै सङ्कुचित बनाउने, त्यो संवैधानिक हक नै अब निलम्बित हुन सक्ने एउटा त्रासका रूपमा हेरिन्छ।
हुँदैन, त्यस्तो हुँदैन।
यसको ग्यारेन्टी चाहिँ कसरी गर्न सकिन्छ?
त्यसले एउटा जिम्मेवारपूर्ण पत्रकारितालाई अगाडि बढाउँछ भन्ने लाग्छ मलाई चाहिँ। अब पत्रकारिता रिसर्चमा आधारित हुने भयो, रिसर्चमा आधारित हुनुपर्छ भन्ने मात्रै हो सिद्धान्त सैद्धान्तिक रूपमा। पत्रकारले कुनै कुरा बाहिर ल्याउँदाखेरि अनुमानका आधारमा ल्याउनु भएन, रिसर्चका आधारमा ल्याउनु पर्यो भन्ने मात्रै हो। रिसर्च ठिक के जस्तो भनौँ न, एकातिर प्रहरी अनुसन्धान गर्छ, जब दुईवटा निकायलाई अनुसन्धान गर्ने हक छैन, या त प्रहरी अनुसन्धान गर्छ या पत्रकार अनुसन्धान गर्छ, होइन भन्नुहोस् त। प्रहरीको अनुसन्धान सरकारी अनुसन्धान हो, पत्रकारको अनुसन्धान गैर सरकारी अनुसन्धान हो। हामी त त्यसरी बुझ्छौँ। र बढी रिलायबल पत्रकारको अनुसन्धान हुन्छ, तर अनुसन्धानपछि जब रिपोर्ट बाहिर आउँछ, यस्तो यस्तो बीबीसीको रिपोर्टिङ हेर्नुहोस् त, सिएनएनको रिपोर्टिङ हेर्नुहोस् त, कस्तो आउँछ स्क्यामहरू, बाफ्रे बाफ, प्रमाणित गरिदिन्छ। अनि प्रमाणित गरेपछि त हामी त त्यसपछि लागिहाल्छ नि, सारा मास यहाँ एक मुष्ट भएर हामी चाहिँ यो पक्षमा लाग्छ। त्यस कारण तपाईँहरूले पनि के कुरा मान्न जरुरी छैन भने कि यो कुनै पत्रकारको अगेन्स्टमा गरिएको कारवाही होइन, यो त केवल त्यो विषयवस्तुमा न्यायकर्मीलाई किन यस्तो भनियो, के छ भने प्रमाण दिनुहोस्। जस्तो आज पनि म बयानको कुरा सुनिरहेको छु, प्रमाण छैन भनेको छ, उहाँ हुनुहुन्छ भनिन्छ, हुनुहुन्छ भने त दिनु पऱ्यो नि त प्रमाण।
राजकुमार तिमल सिन्हाको पनि बयान सिद्धियो,
त्यहाँ गएको छैन, वकालतनामा पनि भइरहेको छैन, भन्छु अब
यहाँले पनि गर्नेवाला चाहिँ हुनुहुन्छ,
होइन। त्यो त न्यायालयको पक्षमा उभिनु नेपाल बार एसोसिएसनको धर्म हो।
तपाईँले वकालत गर्नुहुन्छ।
वकालत सबै पूर्व अध्यक्षहरू सबै गर्नुहुन्छ।
अब यहाँसम्म आइपुग्दाखेरि अब न्यायालय पनि त व्यक्तिबाट सञ्चालित हो नि होइन?
न्यायालय भनेको न्याय हो, न्यायालयको पक्षमा
अब यहाँ काहीँ कतै कमजोरी यो मुद्दाको प्रक्रियामा कहीँ भयो भन्ने महसुस गर्नुहुन्छ?
यो मुद्दामा होइन, धेरै मुद्दाको प्रक्रियामा गल्ती हुन्छ, मिस्टेकहरू हुन्छन्, हामी त्यही कुरा उठाइरहेछौँ, भित्रबाट पनि त्यही कुरा उठाइरहेछौँ।
आजसम्म
तर प्रश्न के हो भने यो मुद्दा त कसरी आइदियो भन्नु होला भने फलानु मुद्दामा यस्तो भएको छ, फलानु न्यायाधीश यहाँ हुनुहुन्छ, एकदम हल्का पारा के, माने केटाकेटी खेले जस्तो भयो कि यो त।
उनीहरूले केटाकेटी खेले पारा गरे। अनि अर्को कुरा भनेको न्यायालयले पनि त्यो स्वतन्त्र प्रेस, मर्यादित प्रेस, संवैधानिक हक प्राप्त प्रेसले उठान गरेको विषय प्रमाणित नभएसम्म त निर्दोष रहेछ भन्नको लागि त उसको कन्टेन्ट पनि डिलिट गर्नलाई आदेश नदिनु पर्थ्यो कि?
एक्ज्याक्टली कन्टेन्ट डिलिट गरेर होइन नि, तपाईँ यो गलत भनिरहनु भएको छ। कन्टेन्ट डिलिट गरेर होइन नि, कन्टेन्ट नदेखा भनेको, डिलिटको कुरा होइन। प्रमाण बरु पुष्टि गरेर ल्याएर प्रमाण दिनुहोस्, नदेखाउने, बाहिर प्रसारण नगर्नु भने, प्रसारण नगर्नु पो भने त कहाँ डिलिट भनेको छ?
ठ्याक्कै शब्द के हो भन्नुहोस् त अदालत।
वेबसाइटबाट हटाइदिनुहोस् भने कि सार्वजनिक रूपमा हेरिनु भएन, कहाँ डिलिट? डिलिट त प्रमाण चाहिएन, जति देखाउनु भयो देखाउनु भयो, अब हटाउनु भनेको त्यहाँ नदेखाउनु भने, प्रसारण नगर्नु भनेको। किनभने तपाईँ पुष्टि भएको छैन नि, पुष्टि नहुँदासम्म न्यायालयको विषयमा पाइँदैन, त्यो मानहानि भन्ने त्यसै आएको होइन नि यो विषय।
एक थरीले यसो भन्छन्, यो प्रमाणित उनीहरूले गरेको गलत भन्ने कुरा प्रमाणित जुन न्यायाधीशहरूको बारेमा आरोप लागेको छ नि, उहाँहरू निर्दोष भन्ने पुष्टि नभएसम्म चाहिँ त्यो छोडिदिनु पर्थ्यो, यो गणतान्त्रिक मूल्य मान्यता अनुसार भनिन्छ नि।
कस्तो अनि छल्नी गर्ने एउटा न्यायाधीशलाई नाङ्गो, भोलि तपाईँ विषयजना न्यायाधीशको विषयमा यस्तै भनिदिनु होला अनुमानका आधारमा, अनि कहाँ पुर्याउँछ यसले जुडिसियरीलाई? यसले लोकतन्त्र कहाँ पुग्छ? अनुमान गर्नुभएको छ, भोलि पऱ्यो भने तपाईँ कराउन आउने, गुहारमा भोलि कुनै पत्रकारलाई पक्र्यो भने अब गुहार माग्ने आउने ठाउँ यही होइन, न्यायालय होइन, हिजो गरेको होइन। कस्तो बेलामा पत्रकारहरूलाई पर्दाखेरि यही न्यायालयले होइन जोगाएको। त्यस कारण कुनै व्यक्ति गलत हुनसक्छ, व्यक्तिको विरुद्ध पनि तपाईँले जतिसुकै गल्ती हेर्नुहोस्, आशंका जतिसुकै मजबुत, चरित्र जतिसुकै खराब भए पनि कुनै व्यक्तिका विरुद्ध आरोप लगाउँदाखेरि प्रमाण बिना लगाउनु पाइँदैन। अन्य ठाउँमा त पुर्याउनुपर्छ भने तपाईँले झन् न्यायालयको न्यायकर्मीमाथि भन्दाखेरि त यो कुरा त विचार गर्नुपर्छ
यो अदालतको मानहानिको न्याय निरूपणको प्रक्रियाको कार्यविधि अदालत आफैले बनाउँछ भनिन्छ नि, यो कस्तो प्रकारको बनेको हो, के हो?
हो। अब जस्तो अहिले भइरहेछ नि, अब बयान लिइरहेछ, थुन्या छैन नि, बयान लिइरहेछ, पक्राउ गरेको छैन नि, तपाईँ जानुहोस्।
फौजदारी कसुर अन्तर्गत पनि अनुसन्धान गर्ने भनेको अब हतकडी लाग्ने सम्भावना होइन,
होइन होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। मलाई कस्तो लाग्छ भने यो पेशी तोकिन्छ, पेशी तोकेर दोहोरो बहस हुन्छ। अब दोहोरो बहस हुन्छ, अनि दोहोरो बहस भइसकेपछि अनि त्यसपछि फेरि के आदेश दिने भने अदालतले आदेश दिन्छ।
त्यो अन्तिमै हुन्छ त्यो आदेश।
त्यो अन्तिम आदेश हो नि त्यो त।
ए
पुनरावलोकन गर्न पाइन्छ, यही अदालतमा पुनरावलोकन गर्न पाइन्छ।
अब
जस्तो यो कत्रो बेन्चले गर्छ भन्ने हो, किनभने योभन्दा पहिला पनि यो मलाई लाग्छ कान्तिपुर मिडियाको सन्दर्भमा एउटा आदेश भएको छ, त्यस्तो भयो भने त्योभन्दा माथिल्लो बेन्च बस्न सक्छ, त्योभन्दा बढी न्यायाधीशहरूको बेन्च बस्नुपर्छ, त्यो लार्जर बेन्च हुन्छ। मानिलिनुहोस् न्यायालयको आदेशले या फैसलाले व्यक्ति जेल बसिरहेको छ नि त, होइन? राज्य फेलियरमा जान्छ नि त भोलि न्यायालयको विषयमा नमानिदिने हो भने, न्यायाधीशको विषयलाई चाहिँ म मान्दै मान्दैन, यो त यस्तै हो भनेर यस्तो भन्ने हो भने तपाईँहरू पनि भन्न सकिरहनु भएको छैन नि आज यो व्यक्ति दोषी हो भनेर प्रमाण यो छ भन्न सकिरहनु भएको छैन नि। के कारणले भने त्यहाँ पनि आशंका जस्तो गरिरहेको छ, त्यो भिडियोमा पनि सुने, अडियोमा पनि सुने मैले। अब त कस्तो भयो जस्तो म बुझ्दछु भने नाम लिइहाल्यो, अब यहीमा कायम रहनुपर्छ, अडान राख्नुपर्छ भने जस्तो देखियो। त्यस्तो होइन नि, त्यसरी बुझ्नु हुँदैन। न्यायालयको विषयमा पत्रकार साथीहरूलाई पनि म आह्वान गर्छु, न्यायालयको विषयमा बोल्दाखेरि सेन्सिटिभ भइदिनुहोस्, यसरी नबोलिदिनुहोस्। हामी हेर्नुहोस् त, नेपाल बार एसोसिएसन आज बाध्य भयो, जुन विषयवस्तुमा हामीले आज मिलेर जानुपर्ने अवस्था थियो त्यो विषयवस्तुमा आज हामी बाध्य भयौँ। हामी अपेलनाको भयो भन्ने पक्षमा चाहिँ बहस गर्न जानुपर्ने अवस्था देखियो।
अब यो मुद्दामा जुन
अब तपाईँले यसैमा प्रमाण दिनुभयो भने भोलि कोही पनि बहस गर्न जाँदैन। कस्तो स्थिति छ हेर्नुहोस् त, ठ्याक्क प्रमाण ल्याएर राखिदिनु भयो भने नि
अहिले जुन न्यायाधीशको पक्षमा तपाईँहरू वकालत गर्दै हुनुहुन्छ या अदालतको पक्षबाट, भोलि तपाईँहरू पत्रकारको पक्षमा जानुहुन्छ प्रमाण।
हो, किन जाँदैन? प्रमाण हुने बित्तिकै जानु परेन। जुन कुरा हामी उठाइरहेछौँ, बिचौलिया हुनु भएन, न्याय बिक्री हुनु भएन भनिएको होइन, आज यही कुरा ल्याइरहेछ। तर जो विषय हामी एउटा हेरेर एकदम फरक गरेर हेर्नुहोस् है, पर्टिकुलरली केवल हामी केवल एन्ड केवल केमा लागेको भने अपेलनाको मात्रै मुद्दामा, कि न्यायाधीशको नाम बोलियो, त्यही मिडियाले नाम लियो होइन, त्यो मिडियाले यसरी नाम लिँदाखेरि त्यसको प्रमाण दिनु पऱ्यो। यति हो अहिले आजसम्म भएको प्रक्रिया यति हो।
अब त्यो अडियोको कारणले गर्दा या उसको रिपोर्टको कारणले गर्दाखेरि अदालतको मानहानिको हिसाबले जुन मुद्दा अगाडि बढ्यो नि, त्यही रिपोर्ट र त्यही अडियोमा उल्लेख भएका व्यक्तिहरूको सम्बन्धमा चाहिँ अनुसन्धान गर भनेर अदालतले आदेश दिन मिल्दैन,
अन्य विषय त राज्यले गर्छ नि अनुसन्धान, यो अदालतले आदेशले अनुसन्धान गर्ने होइन नि। अन्य विषय त राज्यको विषय छँदैछ नि, त्यो त राज्यले उहाँ मुद्दा हालिसक्नुभयो त हरि उप्रेतीले, त्यो मुद्दाबाट छानबिन गरिदिए भइहाल्यो नि।
त्यहीँबाट अगाडि बढ्छ।
किन बढ्नु परेन राज्यको निकाय? यत्रो कुरा उठेपछि पत्रकारले बरु त्यो विषयमा छानबिन गर छानबिन गर भनेर नारा जुलुस गर्नु पर्यो।
सरकारी निकाय विरुद्ध।
अब एक थरीले के आशंका गरिरहेका छन् भनेदेखि तपाईँले भनिहाल्नुभयो हाम्रो न्यायाधीशहरूको संलग्नता छैन, यो किन नाम,
होइन, मैले संलग्नता छैन भन्न, मैले प्रमाण बिना संलग्नताको कुरा गर्न मिल्दैन भने। हेर्नुहोस् तपाईँ फेरि यो
यदि उहाँहरूले प्रमाण पुर्याउन सक्नु भएन या नसक्ने अवस्था रहेछ भनेदेखि उहाँहरूले माफी मागेर कहीँ कतै यो मुद्दाको अन्त्य गर्नुभयो भनेदेखि समग्र अडियो प्रकरण नै यो निस्तेज पो हुने हो कि भन्ने चिन्ता छ।
पाइन्छ, त्यो त छ नि, निस्तेज हुँदैन, त्यो निस्तेज हुँदैन।
फेरि तपाईँहरू उठाउनुहुन्छ सर?
तपाईँले सरकारी निकायमा तपाईँले यो यहाँसम्म चाहिँ यस्तो थियो, अब यो कुरा वास्तवमा घटना यो हो भनेर अगाडि ल्याइदियो भन्छ नि। यसले गर्दा बरु के भयो थाहा छ, यसरी न्यायाधीश र वकिलको नाम जोडिसकेपछि तपाईँहरू जे जे विषयवस्तुको लागि यो ल्याउनु खोजिएको थियो नि त्यो नै निस्तेज भयो। स्क्याम रहेछ नि त यो त, यसरी बुझियो नि त, जबरजस्ती यसको मतलब बनाइएको रहेछ, प्लान्टेड रहेछ भन्ने बुझियो नि त। पत्रकारलाई पनि सधैँ तपाईँ बेनिफिट अफ डाउट नदिकन एकपल्ट हेर्नुहोस् त, आफूभित्र भएको खराबी त हामी त जस्तो हामी भन्छौँ नि, वकिलभित्र पनि खराब मान्छे छन्, तिनलाई हामी कारबाहीको दायरामा ल्याउँछौँ, गर्नु परेन, हाम्रो काउन्सिलले त्यसलाई कारबाहीको दायरामा ल्याउँछ।
अनि त्यो अडियो सिर्जना गर्ने व्यक्तिले उल्लेखित न्यायाधीश र वकिलहरूलाई नियोजित रूपमा उनले आफैले बोलेर नाम जोड्न चाहेका या दूषित मनसाय रहेछ यद्यपि भने पनि अन्य व्यक्तिहरूको चाहिँ प्राकृतिकै रूपमा उपस्थिति पनि त हुनसक्छ नि।
उसलाई कारबाही सुन्नु न, त्यस्तो अडियो बनाउने, त्यस्तो अडियो सिर्जना गर्ने व्यक्तिलाई हुने सजाय अलग छ, उसलाई अपहेलनामा सजाय होला, या भोलि पनि त्यसरी गलत अडियो बनाएको कृत्य कागजको महल हो, के अरे कृत्य कागज अन्तर्गत, कृत्य अन्तर्गत मुद्दा होला, उसलाई पनि मुद्दा लाग्छ, फेरि नलाग्ने होइन। तर के छ भने त्यो अन्तर्गत के अरे यो अनुसन्धानै गर्न नमिल्ने भन्ने त होइन नि। पत्रकार महासङ्घले बरु जोड दिनु पऱ्यो। मैले हिजो पनि एउटा मिडियामा भनेको थिएँ कि पत्रकार महासङ्घले के भन्नु पऱ्यो त भन्दाखेरि यो विषयमा यो अनुसन्धान कम्प्लिट गर्नुहोस्। हो, यसरी हेर्नुहोस्, एउटा गलत चिज बाहिर ल्याउँदाखेरि कति घाटा हुँदो रहेछ। सस्तो पपुलारिटीको लागि एकछिन सनसनी ल्याउँछु भनेर हुँदो रहेनछ नि त आखिर। त्यसले त सिङ्गो पत्रकारिता जगतलाई नै कमजोर बनायो।
अब सर त्यसो भए सर त्यो अडियोको आधा भाग भनेको जस्तो न्यायाधीशहरूमाथि लगाइएको आरोप झुटो प्रमाणित भयो र अन्य व्यक्तिहरूको सम्बन्धमा जुन एउटा दलाली वृत्तको चर्चा गरिएको छ उनीहरूको संलग्नता चाहिँ सत्यको निकट रहेछ या सत्य प्रमाणित हुने अवस्था रहेछ भने कसरी अगाडि बढ्छ त? त्यसो भए
पत्रकार महासङ्घले त्यसको जारी लिएर जानु पर्यो, त्यो विषयमा तपाईँ कारवाही गर्नु ठिक छ। न्यायाधीशको विषय अदालतमा छ, त्यो अदालतबाटै छिन्नु फानु होला। त्यो विषयमा केही प्रमाण दिन सक्नुभयो भने पत्रकार साथीहरूले अदालतमै दिनुहोला, तर बाँकी विषय अगाडि बढाउनुहोस्। बाँकी विषय को हो त, यो के हो त यो विषयमा भन्न सकिन्न? सकिन्छ नि।
यहाँले आवाज उठाउन सकिँदैन देशको लागि, जनताको लागि?
कसले
नेपाल बार एसोसिएसन
भनिरहेको छु त, म त भनिरहेको छु, यो कुरा अगाडि बढाउनुहोस्, पत्रकारहरूले त्यो कुरा लिएर जानुहोस्। पत्रकारहरूले लिएर जानुभयो भने यो कुरा छिनोफानो हुन्छ। हामी चाहिरहेको किन त्यो न्यायालयसँग सम्बन्धित विषय छ क्या, त्यो न्याय यो अदालतबाट दिने न्यायको विषयमा सम्बन्धित विषय छ। जब समग्र यो आन्दोलनलाई न्यायाधीशको नाम बिना प्रमाण न्यायाधीशको नाम लिएर कमजोर पर्यो भनेपछि एउटा गलत कुरालाई छोप्नलाई अर्को कुरा आउनु पर्यो। त्यो यसको मतलब त्यो अडियो बनाउने गलत उद्देश्यले बनाइरहेछ भन्ने कुरो प्रमाणित भएन
सर यो प्रमाणित भयो गलत उद्देश्यले बनाइएको न्यायाधीशहरूको सम्बन्धमा, अन्यको हकमा सही नै रहेछ भनेदेखि अर्को तरिकाले अनुसन्धान हुने भन्ने कुरा यहाँले भनिहाल्नुभयो। यदि त्यसो हो भने मिडिया कति सजायको भागीदार हुन्छ र अर्को क्रिएसन गर्ने त्यो अडियो जो प्रमाण भनेर दिने व्यक्ति राजकुमार तिमल्सिना नै भनौँ, यो दुईटाको पक्षमा कसरी हुन्छ?
होइन। त्यो त हेर्नुहोस्, अब यस्तो छ। अहिले चाहिँ त जम्मा जम्मी अपहेलना मुद्दा चलायो। हेर्नुहोस्, अपहेलना मुद्दा त तपाईँको अदालतमा आइसकेपछि मैले यस्तो यस्तो गरेँ, त्यस कारणले गर्दाखेरि अब यो म सम्बन्धित व्यक्तिले माफी माग्दाखेरि त्यो कुरा आफै सेलाएर पनि जान्छ, बुझ्नुभयो नि।
एउटा तौलको कुरा हुन्छ होला
त्यस्तो पनि क्लज छ कि अपहेलनामा के क्लज पनि छ भने यस्तो यस्तो भयो, म यसको चाहिँ वास्तवमा प्रमाण पुर्याउन सकिनँ, म माफी चाहन्छु भनेर भन्न पाइन्छ, बुझ्नु भएन। तर त्यसपछि यो अनुसन्धान अगाडिबाट उनी भन्न सक्छन्, उनी व्यक्ति। अहिले पनि म के देखिरहेको छु भने अदालतमा जुन बयान भइरहेछ त्यसैलाई प्रमाणित गर्ने मिथ्या प्रयास भइरहेछ बिना प्रमाण। त्यो भयो भने अप्टिमम सजाय भइदिन सक्छ।
त्यो मिडियालाई बढी कि उता अडियोवाला बराबरी हो
होइन, बढी कमको कुरै भएन यहाँ त। कानुन हेर्नुहोस् न, उताको त कुरै छैन नि त। अहिले त जो व्यक्तिले त्यो प्रसारण गरेको छ प्रसारण गलत भनेर भनिरहेको छ नि त, अरूको व्यक्तिको विषयमा त्यहाँ कुरै उठेको छैन नि। अदालतले त्यो कुरा हेर्छ र अहिले हो। यही त कुरा तपाईँहरूसँग मैले नबुझेको कुरा। तपाईँहरू जस्तो पत्रकारिता गर्ने व्यक्तिहरूले जुन मुद्दा अहिले अदालतले सोमोटो रूपमा एउटा प्रतिवेदन लियो र त्यो मुद्दा अगाडि बढायो, अपहेलना मुद्दा मात्रै, यहाँ कृत्य मुद्दा चलिरहेको छैन। तपाईँहरूले मैले त्यसैले त भनेको छु, पत्रकार महासङ्घले के गर्नु पर्यो भने या पत्रकार सङ्घहरूले के गर्नु पर्यो भने त्यो जुन साइबरमा हरियो कुरेतीको उजुरी परेको छ त्यो अगाडि बढाऊ भन्नु पर्यो क्या। त्यो को को व्यक्ति थिए त, जस्तो एकछिन म तपाईँलाई एउटा उदाहरण भन्छु, अनुसन्धानको तरिका के हो। अनुसन्धान गर्दाखेरि जस्तो जुन जुन व्यक्ति सँगै छन् भनिएको छ नि, जस्तो व्यक्ति त टेलिफोन बोकेर बस्छ, टेलिफोन बाहिर लैजा भनेको छ, एकै ठाउँमा राखेको होला नि त टेलिफोन। फलानु व्यक्ति फलानु नम्बर, फलानु व्यक्ति फलानु नम्बर, फलानु व्यक्ति फलानु नम्बर भनेपछि साँच्चै अनुसन्धान गर्न खोज्ने भने ती तिन चारवटै टेलिफोन एकै ठाउँमा हुन्छ नि त, हुँदैन? टेलिफोन बाहिर राखेर जा भनेको छ भने कति टाढा, 10 मिटर 5 मिनट टाढा होला, 10-20 मिटर टाढा नै होला टेलिफोनको। ती चारवटै टेलिफोन त एकै ठाउँमा राखेको हुन्छ नि, ती चार पाँचवटै टेलिफोन एकछिन अगाडि सम्पर्क पनि भयो होला, आउनुहोस् भन्यो होला, बोलायो होला। तरिका के मैले अनुसन्धानको तरिका सिकाएको, यस्तो हुनसक्छ। त्यो साइबरलाई त उत्तिखेर 10 मिनट पत्ता लाग्छ त सब, कुन कुन टेलिफोन त्यसको वरिपरि थियो, त्यसको लोकेसन ट्र्याप हुँदैन र। यत्रो टेक्नोलोजी भइसक्यो दुनियाँमा, कुन कुन टेलिफोन नजिक थियो त? अफ गरेको बाहेक सबै टेलिफोन त्यहाँ देखिन्छ। तत्कालीन अवस्थामा कहाँ पुगेको थियो टेलिफोन ठ्याक्कै देखिन्छ। त्यसैले मैले तपाईँलाई यो एउटा तरिका भनेको कि मोबाइल यसरी अनुसन्धान गर्नुपर्छ र अनुसन्धान गरेर अगाडि ल्याउनुपर्छ कुरा। हेर्नुहोस्, त्यसको माग गर्नुपर्छ।
सर, अब तपाईँसँग मैले निष्कर्षमा जवाफ माग्न चाहेँ।
प्लिज।
यो घटना घटिसक्यो, यद्यपि त्यो प्रमाण पुगेन भनेदेखि अवहेलना मुद्दा लाग्ने नै भयो, यद्यपि माफी मागे भने पनि उहाँहरूलाई छुट दिन सक्ने प्रचलन पनि छ भनेर यहाँले स्मरण गरिसक्नुभयो।
हो,
तर पनि यो मौकालाई उच्चतम सदुपयोग गरेर तपाईँहरूले पनि विगतमा भन्दै आउनु भएको थियो अदालतको शुद्धिकरण, अहिले पनि यहाँहरूको अभियान जारी नै छ होइन, लोकतन्त्रको लागि यत्रो युद्ध लड्नुभयो तपाईँहरू, अब
अदालतको शुद्धिकरण भनेको सम्पूर्ण न्यायाधीशलाई समाप्त गरिदिनु भनेको होइन। गलत न्यायाधीशलाई आउट गर्नु पर्यो, सही व्यक्ति आउनु पर्यो। त्यसका लागि तपाईँले यस्ता बिना प्रमाणका कुराहरू गरिदिनु भएन। पत्रकारहरूलाई पनि म आह्वान गर्छु, आदरणीय स्वतन्त्र पत्रकारितामा रहनुभएका साथीहरूलाई म आह्वान गर्छु, तपाईँहरूले हामीलाई असहयोग भयो यसले झन्। हेर्नुहोस् त, तपाईँले एउटा व्यक्तिको नाम लिइदिनु भयो, त्यसको प्रमाण दिन सक्नु भएन, हाम्रो अभियान कमजोर पऱ्यो नि,
तपाईँहरूको अभियान कमजोर पर्यो।
परेन त?
यो स्वतन्त्र पत्रकारिता बचाउनु पनि तपाईँहरूको उत्तरदायित्व जिम्मेवारी हो।
मेरो दायित्व छ, सुन्नु न, हो।
सुन्नुहोस् है, अब न्यायालयको सम्मानलाई पनि अझ बढी बढोत्तरी दिनुपर्ने तपाईँहरूको कर्तव्य र दायित्व हो।
त्यसैले गलत कुरा हो,
यो दुइटै काम सँगसँगै यो मुद्दासँग सम्बन्धित रहेर कसरी अगाडि बढाउने, यो त बडा जटिल भयो होइन।
यो मुद्दामा जे यो हेर्नुहोस्, तपाईँले यो मुद्दाको कुरै नगर्नुहोस्। यो मुद्दा अपहेलनासँग सम्बन्धित मुद्दा हो, यो कसरी टुङ्गिन्छ मैले तपाईँलाई आइडिया भनिसकेँ, उपाय पनि भने। अनि अर्को मुद्दाको अनुसन्धान कसरी अगाडि बढ्छ मैले त्यो पनि भने, होइन? दुइटै कुरा म साथ साथ भनिरहेको छु। एउटा मुद्दा, एउटा विषय त के त भन्दाखेरि अपहेलना मुद्दा कसरी टुङ्गिन्छ मैले त्यो पनि भने। अर्को म तपाईँलाई चाहिँ के भनिरहेको छु भने अनुसन्धान कसरी अगाडि बढ्न सक्छ त्यो पनि भने। अनुसन्धान अगाडि बढाउनलाई माग गर्नु पऱ्यो नि, अनि प्रहरीले अनुसन्धान अगाडि बढाउनु पऱ्यो। अब कस्तो गरिदिनु भयो तपाईँ झन् लिएर आएर सर्वोच्च अदालतबाट मुद्दाको फैसला भयो, यो सिद्धि होइन। सर्वोच्च अदालत अपहेलना मात्रै बोल्छ, अरू केही पनि बोल्दैन। सर्वोच्च अदालत अपहेलना मात्रै सीमित हुन्छ। आफ्नो न्यायाधीशको विरुद्ध कुनै कुरा आएको छ भने त्यो न्यायाधीशको विरुद्ध आएको कुरा ठिक हो कि बेठिक हो, विरुद्ध आएको कुरा ठिक हो भने प्रमाण देऊ, बेठिक हो भने सजाय खाऊ, यति हो। किन तिमीले विदाउट एनी रिजन ल्याऊ नि त कुरा, यति विषयमा मात्रै बोल्छ। होइन, त्यो जुन प्रोभिजन अन्तर्गत भइगयो, म अब यो विषय वास्तवमा प्रमाण पुर्याउन सक्दिनँ, म माफ चाहूँ भन्यो भने छुट पनि दिन सक्छ। यति मात्रै विषयमा बोल्छ अदालत अहिले, यहाँभन्दा बढी बोल्दै बोल्दैन।
यो बाहेक विषयमा अब प्रहरीले त्यसलाई अनुसन्धान अगाडि बढाउनु पर्ने उसले बुझिसक्नु पर्थ्यो कि फेरि उसलाई बुझाउनु पर्छ कुनै माध्यमबाट?
अनुसन्धान अगाडि बढाउँदा हुन्छ। होइन, बुझिसक्नु पर्थ्यो, प्रतिवेदनका आधारमा गर्नु सक्नुपर्ने हो। यो विषयसम्म अदालत भएको हुनाले अदालतको विषय हामी बोल्दैनौँ, मान्य न्यायाधीश र कानुनकर्मीको विषयमा हामी बोल्दैनौँ। बाँकी कुरा चाहिँ किन उहाँहरूलाई पनि भनियो प्रमाण दिन सक्दैन, प्रमाण भए यहाँ अदालतले बोल्ला, भोलि प्रमाण अदालतको फैसलामा यो कुरा आउला, होइन? भोलि चाहिँ बयान प्रमाणित गर्दाखेरि त्यो कुरा आउला, के प्रमाण दिनुभएको छ उहाँहरूले, यो प्रमाण हो भनेर दिनु होला नि त। आज जस्तो बयान भइरहेछ। अन्य विषय त पुलिस फ्री छ नि, फ्री छैन। अन्य त स्क्यामको विषयमा कुरा गरिएको छ, ऱ्यान्सम असुलीको विषयमा कुरा गरिएको छ, पैसा असुलीको विषयमा कुरा गरिएको छ, पुलिसले पत्ता लगाउनु पर्दैन, प्रतिवेदनकै आधारमा पत्ता लगाउनु पर्थ्यो। यदि उहाँलाई जानकारी नभएको भने तपाईँले निवेदन पनि दिन सक्नुहुन्छ। यति मात्रै भन्न खोजेको।
नेपालको वर्तमान कानुन विधि व्यवस्थाले यत्तिको प्रकरण घटना घटिसके पछाडि, यत्तिको चर्चा चलिसके पछाडि प्रहरीलाई फेरि अर्को दिन आवश्यक हुन्छ या हुँदैन?
हुँदैन, हुँदैन। मतलब उसले आफै पनि लिन सक्छ, सोमोटो भनिन्छ यसलाई, जानकारीमा लिन सक्छ, कुरा त बाहिर आइसक्यो।
यो सोमोटोको कुरा के हो यो?
सुन्नु न एकछिन सुन्नु न, सोमोटो भनेको आफै जानकारीमा लिने भनेको, आफै जानकारीमा लिने केही विषय हुन्छ। जस्तो कुनै कुराको घटना घट्यो, मान्छे मरेको छ त्यहाँ बाहिर, हामीले देख्यौँ भनेर कसैले भन्यो भने त्यो विषय जाहेरी दिनुहोस् भन्नु पर्दैन कि, प्रहरी आफै जान्छ र प्रतिवेदन उठाएर ल्याउँछ नि त, यस्तो यस्तो व्यक्ति हुलिया जाहेरी भन्छ, आफै हुलिया जाहेरी दर्ता गर्छ भने जस्तै हो नि। यो पनि फौजदारी अपराधको कुरा छ, होइन? किन अदालतमा हुने फैसलाको विषयमा न्यायको विषयमा बाहिर कहीँ डिल गरिएको छ भने अपराध भयो कि भएन? अपराध भयो नि। यो अपराधको विषयमा प्रहरीले आफै प्रतिवेदन किन यस्तो भएको रहेछ भनेपछि त्यसको मैले तरिकै भनिसकेँ नि तपाईँलाई, यहाँभन्दा कति भन्नु?
यदि प्रहरी त्यसरी सक्रिय भएर अगाडि बढेन भनेदेखि एक तहको आशंकाको सुविधा चाहिँ प्रहरीले दिन्छ, कहीँ कतै प्रहरी पो प्रभावित भयो कि भनेर
त्यस्तो कुराहरू म अनुमान गर्दिनँ। हेर्नुहोस्, मैले बाटो भने तपाईँलाई निश्चय पनि त्यो त होला नि, म्यानिपुलेट भयो कहीँ कतै, अब यो विषयमा प्रहरी अगाडि बढेन, कहीँ इन्फ्लुएन्स भएको होला भन्ने बुझ्नु परेन, पऱ्यो नि।
होइन। हाम्रो कानुन विधि व्यवस्था अहिलेको गणतान्त्रिक
त्यसैले गर्दाखेरि म के आग्रह गर्छु भने स्वतन्त्र पत्रकार साथीहरूलाई म के आग्रह गर्छु भने तपाईँहरूले कुनै कुरा अगाडि ल्याइँदाखेरि न्यायालयको विषयमा ल्याउँदाखेरि सेन्सिटिभ भइदिनुहोस्, कानुनकर्मीको विषयमा ल्याउँदाखेरि सेन्सिटिभ भइदिनुहोस् नि त। तपाईँहरूको यति कारणले गर्दाखेरि हामी पनि बडा चाहिँ धर्म सङ्कटमा भयौँ क्या। जुन पत्रकार स्वतन्त्र पत्रकारिताको पक्षमा उभिनुपर्ने हो, आज न्यायालयको विषयमा ल्याएको मान्य न्यायाधीश र कानुनकर्मीको विषयमा ल्याइदिने बित्तिकै हामी चाहिँ के भन्न बाध्य भयौँ भन्दाखेरि यसको प्रमाण दिनुहोस् भन्न बाध्य भयौँ नि त। प्रमाण दिँदाखेरि फेरि हामी त्यो बचाउँछौँ होइन, कसैको बचाउनु जरुरी नै छैन। गलत व्यक्तिलाई किन बचाउने, तर गलत छैन भने त बचाउनु परेन।
यदि प्रमाण उहाँले दिन सक्नुभयो भनेदेखि
त्यही हामी कस्तो भएको छ भने झन्डै झन्डै चुनौतीको भाषामा हामी यो कुरा भनिरहेको छौँ, प्रमाण दिनुहोस्। प्रमाण दिने बित्तिकै हामी फेरि यही पक्षमा छौँ, किन हामीले उठाइआएको मुद्दा नै यही हो। अहिले हामी पुनर्संरचनाको पक्षमा छौँ, लागिरहेको छौँ।
हस्, यहाँले यो लामो समय दिनुभयो। यतिन्जेलको हाम्रो छलफलको निष्कर्ष भनेको प्रमाण दिनुहोस्। प्रमाण दिनुभयो भनेदेखि आज न्यायाधीशको पक्षमा, अदालतको पक्षमा वकालत गर्ने तपाईँहरू वकिलहरू, भोलि पत्रकारको पक्षमा तिनै
निश्चय पनि प्रमाण हो, निश्चय किन नगर्ने,
सिधा कुराको पक्षबाट तपाईँहरू वकालत गर्नुहुन्छ। अनि अर्को कुरा भनेको यो अहिले अदालतमा जुन अहिले विषय प्रवेश गरेको छ त्यो भनेको अदालतको मानहानिसँग सम्बन्धित मात्रै हो। अन्य घटनाहरू प्रहरीले आफै प्रतिवेदन बनाएर अनुसन्धान अगाडि बढाउनुपर्छ।
अनुसन्धान गर्न सक्छ, बढाउन सक्छ,
यदि प्रहरी त्यसरी अगाडि बढेन भने कहीँ कतै प्रश्न त्यहाँ पनि उठाउने ठाउँ रह्यो है, त्यो भन्न सकियो।
निश्चय पनि अनुसन्धानको विषयमा उठाउने समय रह्यो एकदम।
त्यो भयो भने गृहमन्त्री रवि लामिछाने छन्, उनीमाथि प्रश्न तेर्सिन्छ।
तेर्सिन्छ, निश्चय पनि तेर्सिन्छ। किन उहाँले यदि यो कुरा गर्नुभएको भने उहाँले त स्वतन्त्र रूपमा अन्य घटना त लिन सकिन्छ नि भने अदालतको मानहानिको विषय बाहेक अन्य विषय लिनु पर्दैन। त्यो जुन जुन घटना जुन जुन व्यक्तिको नाम लिएको छ उहाँले भने त्यो टेलिफोन त्यहाँ थियो कि थिएन, यसको मतलब थिएन भन्ने कुरो प्रमाणित हुन्छ भोलि,
त्यसो हुँदा अहिले नै अगाडि बढ्दाखेरि पनि अदालतको क्षेत्राधिकारमा प्रहरी पसेको भन्ने आरोप पनि लाग्दैन।
लाग्दैन। अदालतको मानहानिको विषय बाहेक भन्नु पर्यो, मान्य न्यायाधीशको विषय र मान्य कानुनकर्मीको विषयमा चाहिँ प्रमाणित नभएको भनेर जानुपर्छ। सायद उहाँहरू पनि हेरिरहनु होला यहाँबाट के भन्छ भनेर, भन्न त के भन्ने, प्रमाण दियो भने यहाँबाट दिने त यहीँ स्वतन्त्र अदालतमा भएको प्रमाण त मैले त अझै हिजो एउटा मिडियामा यो पनि भनेको थिएँ, तपाईँ एक कपी प्रमाण दिनुहुन्छ भने एक कपी आफूसँग पनि राख्नुहोस्, होइन? आशंका होला नि त प्रमाण मेटाइदिन्छ कि भन्ने, एक कपी आफूसँग राख्नुहोस्, एक कपी दिनुहोस्। कति भन्ने यहाँभन्दा बारको अध्यक्षले भन्नुहोस् त।
हस्, व्यस्तताको बावजुद यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you very much. हस्, धेरै धन्यवाद।